साथीहरू, आज भने म मध्य अफ्रिकी राष्ट्र क्यामरुनको विषयमा कुरा गर्न गइरहेको छु, जहाँ अहिले जनताहरू सडकमा आएका छन्। उनै राष्ट्रपतिको उम्मेद्वार हुन्। यो भन्दा पहिला पनि 7 पटक राष्ट्रपति जितिसके 45 वर्षमा, र 45 वर्ष रेगुलर देश चलाइरहँदा पनि एक खुड्किलो पनि देशको विकास अगाडि बढाउन सकेनन्। उनी विरुद्ध आन्दोलन गर्दा पटक पटक धेरै क्यामरुनका जनताले ज्यान गुमाउनु पर्यो। 2018मा उनी विरुद्ध त्यहाँका जनता सडकमा उत्रिँदा 100 भन्दा बढी जनताहरूलाई गोली हानेर मारियो। 2020मा त्यहाँको जनता उनी विरुद्ध सडकमा आउँदा 13 जना बालबालिका सहित 21 जनाले ज्यान गुमाउनु पर्यो। र पटक पटक उनी विरुद्ध आन्दोलन त हुन्छ, पटक पटक उनी विरुद्ध आवाज त निस्किन्छ, तर यसरी नै सैनिकहरू मार्फत, गोली मार्फत जनताको आवाज दबाइन्छ। र अहिले प्रत्येक चुनावमा जो प्रतिस्पर्धी छ, जो उसलाई जित्ने खालको प्रतिस्पर्धी देख्छ, उसलाई विभिन्न लालछनाहरू लाएर जालझेल गरेर उसलाई चुनावको प्रतिस्पर्धामा वञ्चित गरिन्छ र आफू जसरी हुन्छ, सरकारी सेटिङमा हुन्छ कि जे गरेर हुन्छ, विजयी भइ नै राख्छ र भइ नै रहेको छ। र अहिले त्यही भएको छ। र उसको निकटतम प्रतिद्वन्द्वी पार्टी पिपुल डेमोक्रेटिक फ्रन्टका नेता जो चिरोमा बेकारी छन्, ऊ अहिले राष्ट्रपतिको उम्मेद्वारको रूपमा उठेका थिए र उसले आजभन्दा अगाडि नै त्यो चुनावको राष्ट्रपति चुनाव आफूले जितेको भनेर घोषणा गरेर विजय जुलुसहरू मनाइरहेका थिए, विजय सभाहरू गरिरहेका थिए। र 2 हप्ता ढिला गरेर क्यामरुनका निर्वाचन आयोगले अन्तरिम रूपमा चाहिँ अहिलेको राष्ट्रपतिले नै चुनाव जितेको घोषणा गरेका थिए। त्यो फुल रिजल्ट होइन, चुनावको परिणाम होइन, उनीहरूले भनेका थिए अन्तरिम रूपमा। त्यही चुनावको परिणाम आएपछि नै क्यामरुनमा दङ्गा सुरु भएको हो, आन्दोलन सुरु भएको हो। र अहिलेको राष्ट्रपतिले विभिन्न संवैधानिक निकायहरूमा आफ्नो मान्छे नियुक्ति गरेका छन् र त्यही मान्छेहरूको बलमा आफै विजयी गराउनका लागि यो मत परिणाम ढिलो सार्वजनिक गरेर, मत सारफेट गरेर, मत चोरेर, खसालिएको मतलाई चाहिँ फ्याँकेर नयाँ मत सिर्जना गरेर अहिलेको राष्ट्रपति पाउल विजयलाई जितेको फेक परिणाम दिनका लागि, फेक रिजल्ट दिनका लागि यो चुनावको रिजल्ट ढिलो गरिएको भनेर त्यसको विरुद्धमा अहिले सोसियल डेमोक्रेटिक फ्रन्ट पार्टीको नेतृत्वमा जनता सडकमा आएको र यो अहिले त्यहाँको जनताहरू चुनावको रिजल्ट ढिलो आयो भनेर मात्र होइन, यति लामो समयसम्म शासन सञ्चालन गर्दा पनि, एकल रूपमा 45 वर्षसम्म शासन सत्ता सञ्चालन गर्दा पनि देशको विकास गर्न नसक्नु, भ्रष्टाचार फैलिनु, नातावाद फैलिनु जस्ता कामहरू अगाडि बढेको कारणले, देश कुशासनतिर अगाडि बढेको कारणले त्यसको विरुद्धमा चाहिँ जनताहरू सडकमा आएका हुन् र अहिले त्यहाँको इन्टरनेट सुविधाहरू सबै बन्द गरिएको छ। हजारौँ मान्छेहरू पक्राउ परेका छन्, लाखौँ मान्छेहरू घाइते भएका छन् र अहिले क्यामरुनको अवस्था धेरै तनावग्रस्त छ। क्यामरुनको सुरक्षा स्थिति धेरै नाजुक छ, अहिले विभिन्न मिडियाहरूले भनिरहेका छन्।